पनि बर बिचरा अब उहाँले चाहिँ अब किन यस्तो गरियो, किन मैले उजुरी हालेँ भनेर उहाँ पनि अहिले पस्ताउनु भएको छ भन्ने कुरा सुन्नमा आएको छ होइन। अहिले उहाँ एकदम एउटा कुनामा बसेर रोइराख्नु भएको छ अरे, के गरे मङ्गलले आफ्नै ढङ्गले। त्यो हुनाले पहिला अब अलिकति सचेत रहेर त्यसैलाई बरु त्यहीँ समाप्त गरेर ल है मिल्नुपर्छ, मिल्नेतिर गएको भए राम्रो हुन्थ्यो। एउटा राष्ट्रको गहनालाई चाहिँ उहाँले पनि अलिकति उ गर्नुभयो। अब त्यही हो, बहिनीलाई समस्या पर्छ भोलि गएर उहाँलाई खासै राम्रो चाहिँ होला जस्तो लाग्दैन, किन गाउँ सुधार एउटा टोल समाजले हेर्ने दृष्टिकोण पनि अलग हुन्छ। उहाँको पछाडि अब पछाडि गएर व्यवहारिक उहाँको त लङ टाइम हो नि त, लङ टाइम दुवैको छ होइन। अब कसरी बाँच्ने, कुन मुखले बाँच्ने भन्ने कुराहरू आउँछ। ठिक छ, अब जहाँसम्म अब अलिकति खुलेआम अगाडि आएर मिडिया मार्फत पनि अलिक फेस गर्दा राम्रो हुन्थ्यो। अब उजुरी मात्रै हालेर तपाईँको चाहिँ उहाँको मात्रै त्यो उजुरीको मात्रै जनताले चाहेन, उहाँले पनि आएर बोलिदिँदाखेरि अलिकति प्रश्न हुन्थ्यो जस्तो लाग्छ क्या हामीलाई चाहिँ। त्यो हो
यो जेल भन्ने कुरा चाहिँ एउटा पावर नहुने, पहुँच नहुनेहरूलाई हो। सन्दीप लामिछाने भनेको एउटा गरिब घर परिवारको भाइ हो होइन। उसले चाहिँ अब क्रिकेटमा चाहिँ अब खेल्दै जाँदाखेरि अब विश्वलाई चिनाउन चाहिँ नेपालको चाहिँ खेलाडी सन्दीप लामिछाने हो भन्ने चाहिँ विश्वलाई चिनाइराखेको एउटा चाहिँ नेपालको एउटा होनहार एउटा चाहिँ गहना व्यक्तिलाई चाहिँ एयरपोर्टमा आउँदै गर्दा उहाँले चाहिँ म पुलिस हिरासतमै जान्छु, उहाँहरूलाई यस्तो यस्तो हो भएको यथार्थ कुराहरू म बताउँछु, जानकारी गर्छु, म आउँदैछु भनेर उहाँले इन्फर्म गर्दा गर्दै पनि त्यो ओभरअल हिसाबमा चाहिँ एउटा नौटङ्की तरिकाले चाहिँ उहाँलाई एयरपोर्टमै हातकडी लाउने कुनै आवश्यक पनि थिएन। हेर्नुहोस्, न कुनै प्रमाण थियो न कुनै पुष्टि नै भएको थियो त्यति बेला। उहाँ कुनै क्रिमिनल पनि होइन, होइन
तर प्रहरीमा कुनै पनि मतलब आफूले आफूलाई आत्मसुरक्षा मतलब सेरेन्डर गर्दा पनि प्रहरीहरूले त लाउनै पर्ने बाध्यता छ अरे नि त, उहाँहरूको पनि कानुनमा छ भन्ने पनि छ नि।
हो होइन होइन, त्यो गलत हो। त्यो लाउनै पर्थ्यो भनेदेखि त पहिले अब तपाईँको चाहिँ त्यो चाहिँ जुन निर्मला पन्थको चाहिँ बलात्कार पछि हत्या भयो, यस्तै धेरैजना छोरीचेलीको बलात्कार पछि हत्या भयो होइन। मोरङको जातेमा पनि चाहिँ तपाईँको दीपक गिरीले चाहिँ करुणा बान्ताबराई त्यो सानो नानी 6 कक्षामा पढ्ने 11 वर्षको नानीलाई चाहिँ बलात्कार पछि चाहिँ हत्या गरेर चाहिँ मारेको थियो होइन।
हजुर हजुर,
उसलाई पनि चाहिँ त्यसरी हातकडी लाउँदै ल्याएन, घरैमा गएर त्यो पक्रियो, गाडीभित्र हाल्यो, हातकडी नै चाहिँ लाएन। किनभने प्रत्यक्षदर्शी हामी स्वयं छौँ, म स्वयं त्यहाँ स्पोर्टमा पुगेको छु मिडिया साथीहरू लिएर। भनेपछि
त्यस्तो के लाग्छ हजुरलाई चाहिँ, के लाग्छ यो हत्कडी नै लाउनु पर्ने के रहेछ त खास तपाईँको विचारमा?
होइन, अब
तपाईँ एउटा बौद्धिक लेभलको विश्लेषक पनि हुनुहुन्छ होइन, त्यो हिसाबले चाहिँ तपाईँको विचारमा चाहिँ के लाग्छ?
होइन, उहाँले बलात्कार गर्नुभएको थियो, बलात्कार पछि हत्या भइसकेको थियो, ती मरिसकेकी थिइन् भनेदेखि हतकडी लाउँदा ठिक छ, प्रमाण प्रुफ अलरेडी उयो भन्ने सम्पूर्ण कुरा कल डिटेल्सहरूदेखि लिएर सम्पूर्ण कुराले चाहिँ उहाँ बाँधिनुहुन्छ भनेदेखि त्यसमा ठिक थियो। तर उहाँ त म आफै आउँदैछु, म यो यति तारिकको चाहिँ फ्लाइट छ, यति गते चाहिँ म एयरपोर्ट झर्दैछु भन्दा भन्दै पनि चाहिँ तपाईँहरूले चाहिँ यहाँ एयरपोर्टबाट चाहिँ मलाई त्यसरी उ नगर्नु होला भन्दाखेरि पनि उहाँको इज्जत इमेजमाथि आँच आउने गरी एउटा चाहिँ नेसनल इन्टरनेसनल एउटा चाहिँ खेलाडीलाई चाहिँ त्यसो गरियो। यसको लागि चाहिँ हामी आम 2 करोड 95 लाख नेपाली जनतै यसप्रति चाहिँ एकदम घोर आपत्ति जनाइरहेको छौँ। हेर्नुहोस्,
बलात्कार पनि होइन, यो बलात्कारको जुन
होइन, तपाईँ बलात्कार होइन भन्नुहुन्छ, फेरि बलात्कार होइन भने किन उहाँ सन्दीप लामिछाने जेलमा किन हुनुहुन्छ त्यतिखेर? यो प्रश्न दिनुहोस् एकचोटि।
बलात्कार त्यो होइन, बलात्कार भएकै होइन, बलात्कार गर्थ्यो भने उति बेलै मलाई हो हल्ला गर्ने, चिच्याउने होइन, कराउने ल है भनेर त्यहाँ चाहिँ अब चाहिँ एउटा हारगुहार हुन्थ्यो नि। अब तपाईँको 2 दिन अगाडि मुलुक के अरे यो चाहिँ नगरकोटतिर घुमघाम गर्नु जाने,
होइन, तपाईँ बोल्न डराउनु भएको छ नरनाथजी, होस गर्नुहोस्।
म डराएको होइन, उहाँहरू चाहिँ 1-2 दिन अगाडि चाहिँ नगरकोटतिर विभिन्न ठाउँमा चाहिँ घुम्न जानुभयो होइन, आफ्नो मौजमस्ती चाहिँ घुमघाम गर्नु
तपाईँ चुइगम चबाएर बोलिराख्नु भएको छ।
चोबाएको होइन, तपाईँलाई त्यस्तो लागेको। उहाँहरू घुम्न जानुभयो, तर उहाँहरूले चाहिँ घुमेर अब चाहिँ एउटा चाहिँ रमाइलो गर्दै आउनुभयो र अब एउटा चाहिँ होटल अथवा गेस्ट हाउसमा उहाँ बास बस्दै गर्दाखेरि उहाँहरू त्यति बेला किन बोल्नु भएन त भन्ने कुरा हो हाम्रो चाहिँ होइन।
हजुर,
त्यहाँ गुनासो छ एउटा। अनि
केही दिन अगाडिदेखि समाजमा घटना विघटनाहरू विभिन्न प्रकारका घटनाहरू आइरहेको छ होइन। यसै विषयमा लामो समयपछि काठमाडौँ आउनुभएको छ र हाम्रो पूर्वको धेरै ठुलो अभियन्ता हुनुहुन्छ उहाँ, र यतापट्टि हुनुहुन्छ बैशाखी डन। उहाँलाई चिन्दाखेरि धेरैजनाले बैशाखी डन भनेर चिन्नुहुन्छ, तर वास्तवमा भन्ने नै हिजो आज चाहिँ उहाँले बैशाखी बोक्न छोड्नु भएको छ होइन। त्यो भएको कारणले आजभोलि के भन्ने, बैशाखी डन भन्ने कि नभन्ने तपाईँलाई?
होइन, अब हजुरको आफ्नो स्वेच्छा हो, जे भन्दा पनि नरनाथ गौतमलाई त्यस्तो ऊ लाग्दैन।
म पहिला सुरुमा अब दुईजनालाई नै म कार्यक्रममा स्वागत गर्न चाहन्छु। खेम गौतम सर हुनुहुन्छ यता भने यता नरनाथ गौतम हुनुहुन्छ, दुईजना गौतम गौतम पर्नु भएको छ आज। स्वागत छ सर तपाईँहरूलाई।
धन्यवाद, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद आदरणीय पत्रकारज्यूलाई।
खेम सर, लामो समयपछि तपाईँ मेरो विचारमा काठमाडौँ आउनुभएको छ आज होइन,
हजुर, लगभग 8 महिना भयो।
8 महिनापछि।
हजुर,
के थियो अहिले यसपालि तपाईँ काठमाडौँ आउनुपर्ने खास त्यस्तो विशेष के थियो कार्यक्रम?
मेरो चाहिँ मेची महाकाली अभियान थियो स्वतन्त्रबाट होइन।
हजुर हजुर।
अब देशभरि नै स्वतन्त्र युवाहरू नै आउनुपर्छ। अब यी पार्टीका बुढाहरूलाई राखेर काम छैन, देश खोक्रो भइसक्यो, देशलाई अब घोषित रूपमा मात्रै नभनेको हो, अघोषित रूपमा देश श्रीलङ्का भइसकेको छ। त्यो कारणले गर्दाखेरि अब चाहिँ मैले चाहिँ एउटा अगाडि पछाडि मेरो बाइकमा चाहिँ नेपालको झन्डा राखेर मैले चाहिँ झन्डाको चाहिँ माला उ गरेर
भनेपछि तपाईँको अहिले चाहिँ मेची र महाकाली भ्रमण बाइकबाट गर्दै हुनुहुन्छ
हजुर बाइकबाट मेची महाकाली पोखरा काठमाडौँ
काठमाडौँ।
हजुर आज यहाँ आइपुगेँ।
अहिलेसम्म कतिवटा जिल्ला गइसक्नुभयो?
अहिलेसम्ममा तपाईँको 18-19 वटा जिल्ला नाघिसक्यो।
18-19वटा जिल्ला।
हजुर
जस्तो यो विषयमा जस्तो त भन्नु न, तपाईँ अब स्वतन्त्रबाट उठ्दै हुनुहुन्छ यसपालि होइन, पूर्वबाट कति नम्बर क्षेत्रबाट उठ्दै हुनुहुन्छ यसपालि?
हजुर हजुर। होइन, यसपालि चाहिँ म नउठ्ने भएर बस्थेँ।
ए ए ए
हजुर, उठौँ उठौँ चाहिँ भनिरहनु भएको थियो साथीहरूले।
हजुर।
अब उठेर मात्रै हुँदैन, अब पार्टीले बसाउँछ, गठबन्धन पाँच पाँचवटा गरिरहेछन् होइन, विकास गर्दैनन्, खाने बेलामा आलो पालो गरेर गठबन्धन गरेर उ गर्छन् होइन। त्यो कारणले गर्दाखेरि यिनीहरूसँग हामीहरूले त्यसरी सक्दैनौँ। हामीहरूले चाहिँ देशव्यापी रूपमै युवा परिचालन गरेर स्वतन्त्र युवालाई नै देशमा अगाडि बढाउनुपर्छ। युवाले देशको विकास नेतृत्व गर्न सक्छ, त्यो क्षमता चलायमान युवाहरूमै छ।
नरनाथजी, के छ तपाईँको लामो समयपछि मिडियामा आउनुभएको छ?
हजुर, एकदम ठिक छ, खुसी लाग्यो। हाम्रो आदरणीय खेम गौतम दाजुसँग भेटघाट गर्नु पाउँदा खुसी लाग्यो। उहाँले जुन अभियान जुन चाल्नु भएको छ, मेची महाकाली अभियान, अब यो चाहिँ सम्पूर्ण चाहिँ नेताहरूलाई चाहिँ अलिकति सन्देश जाने खालको काम गर्दै हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। र त्यहाँ मोरङ जिल्लाका आम दाजुभाइ दिदीबहिनीहरूले चाहिँ बेलैमा उहाँ खेम गौतम जस्ता युवाहरूलाई चिन्नु जरुरी छ। किन भन्दा हो साँच्चैकै उहाँले सही कुरा गर्नुभयो। अब बुढापाकाहरूले देश खोक्रो बनाए, अब युवाहरूले देशलाई बचाउने, अब युवा नै जनार्दन हुन् भन्ने खालको उहाँले सन्देश दिनुभएको छ। त्यसमा पनि म उहाँलाई सपोर्ट गर्दै अगाडि बढ्ने र उहाँलाई हौसला दिने काम गर्नेछु। र सम्पूर्ण दाजुभाइ दिदीबहिनी या स्वदेश या विदेशमा रहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूले पनि खेम गौतमज्यूलाई समर्थन गर्दै उहाँलाई हौसला बढाउँदै अगाडि बढाउनको लागि म अनुरोध गर्दछु।
जस्तो खेम सर, अहिले पछिल्लो अवस्थामा होइन समाजमा विभिन्न प्रकारका घटनाहरू आइरहेछ। केही समय 6 महिना अगाडि मात्रै पल्साको विषयमा चाहिँ यति ठुलो बजारै तातिएको थियो। अहिले फेरि भन्नु न अर्को एउटा सेलिब्रेटी जो क्रिकेटको एकदमै ठुलो खेलाडी कप्तान होइन, अहिले उहाँको चाहिँ अहिले जुन केस भइरहेछ नि, जस्तो तपाईँ एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ होइन, एउटा राम्रो विश्लेषक पनि हुनुहुन्छ, यो भएको कारणले गर्दा तपाईँले चाहिँ यो केसलाई खास कसरी हेरिराख्नु भएको छ, कसरी निहालिराख्नु भएको छ?
अब साँच्चीकै यसलाई गहिरेरै भन्नुपर्दाखेरि एउटा चाहिँ के छ भनेदेखि सन्दीप लामिछानेको पनि बाउ यदि सांसद गृहमन्त्री हुन्थे भनेदेखि यी मान्छे आज पक्राउ पर्दैनथे होइन। जुन निर्मला पन्थको हत्या गरियो बलात्कार पछि, त्यो बादलकै छोरा थिए, सबैले थाहा पाइरहेका छन्। तर बाउ बादल चाहिँ कहाँ थिए त भन्दाखेरि गृहमन्त्री भएर बसिरहेको थिए, त्यो केसलाई छुपाए होइन। यस्ता धेरैवटा बलात्कारका केसहरू नेताहरूले गरेका छन्, सांसदहरूले गरेका छन्, उनीहरूका भाइ भतिजा छोरा भान्जाहरूले गरेका छन्। यी उहाँहरूलाई जेल जानु पर्दैन।
जस्तो नरनाथजी, तपाईँले चाहिँ यो केसलाई कसरी निहालिराख्नु भएको छ अहिले पछिल्लो अवस्थामा?
होइन, यो मैले त अब केलाउनु भन्दा नि उहाँले भनिहाल्नुभयो होइन, ए धेरै लम्बे कुरा गर्नु पनि छैन। ठिक छ, छानबिन हुँदैछ, अब यो कानुनीबाट कानुनले यसो कदम चाल्दैछ। अब आज यहाँ गौशालाबाट अदालतमा लगिएको छ, अब हेरौँ के कसो हुन्छ। अब मलाई जहाँसम्म लाग्छ उहाँलाई अब नफसाइयोस्। उहाँ एउटा चाहिँ देशको चाहिँ एउटा क्रिकेट खेलाडी नभएर अन्तर्राष्ट्रिय खेलाडी पनि हुन्। उहाँ जुन नेपालको चाहिँ एउटा उच्च नाम राख्न सफल भएका व्यक्ति पनि हुन्। यस्ता खेलाडीहरू, यस्ता गहना कलाकारहरूलाई चाहिँ नेपाल सरकारले अलिकति चिन्नु जरुरी छ। किन भन्दाखेरि यो सरकार फेरि यो के छ भन्दाखेरि यो क्रिकेट खेलाडी यस्तो चाहिँ कलाकार आम चाहिँ दर्शकको एउटा मन र एउटा चाहिँ मस्तिष्कमा रहनुभएका, सफल हुनुभएका यस्ता प्रति उहाँहरूले नबोल्दा चाहिँ अलिकति दुःख लागेको छ। ठिक छ, हेरौँ, जनताले सपोर्ट गर्नुभएको छ र यसमा हामीले पनि गरेका छौँ। अब जहाँसम्म लाग्छ उहाँ निर्दोष व्यक्ति हुनुहुन्छ, निर्दोष ठहराइयोस्, कानुनले चाहिँ एकदम राम्रोसँगले चाहिँ सत्य तथ्य प्रमाणसहित उहाँलाई चाहिँ निर्दोष ठहराइयो भन्न म चाहन्छु। र उहाँलाई छिटोभन्दा छिटो हामीले कतिखेर स्वागत गर्नको लागि हामी आतुर भएका छौँ, त्यही भन्न चाहन्छु। म धेरै त्यो उसमा जान्न म। त्यही हो।
जस्तो सेलिब्रेटीहरूमाथि बारम्बार किन यसरी सेलिब्रेटीहरूमाथि मात्रै प्रहार भइरहेको छ, के लाग्छ तपाईँलाई?
अब यस्तो छ, यो के छ भन्दाखेरि अब यो नेपालको चाहिँ नेपालमा चाहिँ अब जुनै पनि राम्रो व्यक्तिहरू आउँछन् भने त्यो राम्रो व्यक्तिलाई अडिग रहन दिँदैन क्या। यो यस्तो भइसक्यो, यो देश त्यस्तो भइसक्यो। किन भन्दाखेरि अब हरेक किसिमका आरोपहरू लगाउने, फसाउने षड्यन्त्रहरू भइरहेछ, यो ग्रिन डिजाइन भइरहेछ।
ती चेलीले पनि यो डिजाइन गरेर उहाँलाई फसाइएको हो सरासर। किन भन्दाखेरि यो अर्को कुरा उहाँ बाहिर पलायन भइसकेपछि पछाडि गएर त्यसको अलि दिन पछाडि चाहिँ गएर उजुरी हाल्नु पनि उहाँको अलिक गल्ती पनि छ। अब ठिक छ, मैले त त्यहाँ धेरै म त्यो त म जान्न, छानबिन हुँदैछ, मैले अघि पनि भनिसकेको छु। अब छानबिन गरेर उहाँलाई निर्दोष, उहाँ निर्दोष व्यक्ति हो, हामीलाई विश्वास छ। र अब ती चेली।